र सम्पूर्ण म नमस्कार गर्दै, विशेष आज हामी जीवन ज्योति फाउन्डेसनबाट यहाँ हामी पुबुङ बस्तीमा आएको छौँ है। यहाँ आउनुको औचित्य चाहिँ आज हामी विशेष गरी यहाँ ललिता भुजेल, जो मृगौला रोगीले धेरै वर्षदेखि उहाँ ग्रस्त छ। विशेष हामी जीवन ज्योति फाउन्डेसनको भन्नुपर्दाखेरि जीवन ज्योति फाउन्डेसन एउटा यस्तो संस्था हो जसले मानव सेवालाई, मानव सेवा नै माधव सेवा भन्ने हामी उक्तिलाई चरितार्थ गर्दै हामी विशेष गरी विपन्न परिवारको बिमारीलाई हामी आर्थिक सहयोग गर्छौँ। त्यति मात्र होइन, जीवन ज्योति फाउन्डेसनको उद्देश्य हामी मेडिकल क्याम्प गर्छौँ, त्यसरी नै हामी ब्लड डोनेसन क्याम्प गर्छौँ है। र हामीले जहिले पनि हाम्रो क्षेत्रवासी या अन्य साथी जसलाई मद्दत, जसको कोही छैन बोलिदिने मान्छे, त्यस्तैलाई हामी जीवन ज्योति फाउन्डेसनले मद्दत गरेर आइरहेको छौँ। र भन्नुपर्दाखेरि यहाँ हामीले यहाँ ललितालाई भुजेल बिमारीको लागि हामीले तकदाहमा एउटा डोनेसन क्याम्प राखेको थियौँ र हाम्रो त्यो डोनेसन क्याम्पमा हामीले अर्थ सङ्ग्रह गरेर अलिकति हामी फन्ड ल्याएको छौँ। र जीवन ज्योति फाउन्डेसनको कामको सराहना गरेर हाम्रो यस्ता जति पनि सहयोगी हात छ जसले हामीलाई यो रकममा हामीलाई मद्दत गर्नुभएको छ है, र उहाँ सम्पूर्णलाई हामी एकमुष्टमा धन्यवाद दिन्छौँ। तब हामीले देख्यौँ कि बिमारीको अवस्था अलिकति नाजुकै छ र तपाईँलाई थाहा छ, एउटा बिमारी हुँदा अब एउटा मध्यम परिवारको बिमारीलाई कति साह्रो छ है। र अहिले तपाईँको सबैभन्दा ज्यादा खर्च हस्पिटल सेक्टरमा छ, किन भन्दा दबाई पानी तपाईँले फ्रीमा पाउँदैन, दबाई पानी किन्नुपर्छ र एउटा मृगौला रोगीमा डायलिसिस गर्नुपर्छ, डायलिसिसको धेरै खर्च बढेर जान्छ, तपाईँको ब्लडको इन्जेक्सन धेरै महँगो छ है। र सम्पूर्ण जति पनि यस च्यानल हेरेर बस्ने महानुभावलाई म दुई हात जोडी अपिल गर्दछु, तपाईँहरूले यस च्यानल प्रसारण भएपछि यहाँ दिदीको लागि अलिकति भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् है। अब एउटा उक्ति नै छ है, मानव सेवा माधव सेवा, थोपा थोपाले नै घैला भरेर जान्छ। त्यसरी नै तपाईँहरूले सम्पूर्ण जति पनि यस च्यानल हेरेर बस्नु भएको छ, तपाईँहरूले अलिकति भए पनि सहयोग गरिदिनुहोस्। र हामी यो उहाँको एकाउन्ट नम्बर तपाईँको यो च्यानलमा प्रसारण गर्छौँ र तपाईँहरूले उहाँलाई कृपा गरी सहयोग गरिदिनुहोस्। र विशेष भन्नुपर्दाखेरि यो सहयोग चाहिँ हामीले मोटामोटी आज उहाँलाई 15,000, 15,000 चाहिँ हामीले एउटा सहयोग लिएर आएको छौँ है। त्यसर्थ सम्पूर्ण जति पनि हामीलाई, तपाईँहरूले जति पनि त्यस डोनेसन क्याम्पमा जति पनि सहयोगी हातले त्यस डोनेसन क्याम्पमा आएर हामीलाई सहयोग गरिदिनु भयो र हाम्रो जीवन ज्योति फाउन्डेसनको कामको सराहना गरेर यस्ता हाम्रो नामरिङबाट यस्तै एसएचजी ग्रुप चाहिँ उहाँले पनि फन्ड हामीलाई दिनुभएको थियो र त्यो फन्ड मिलाएर चाहिँ हामीले टोटल हाम्रो 15,000 चाहिँ हामीले सहयोग ल्याएको छ है। र सम्पूर्ण जति पनि हाम्रो कामको सराहना गर्दै यसरी नै तपाईँहरूले हामीलाई विश्वास गर्नुहुन्छ है, सम्पूर्ण त्यो सहयोग हातलाई हामी जीवन ज्योति फाउन्डेसन एकमुष्टमा धन्यवाद दिन्छौँ। र हामी आग्रह गर्छौँ कि यो बिमारीको लागि तपाईँहरूले यस च्यानल प्रसारण भएपछि अलिकति भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् है। र अब मान्छे तब लाचार, जब लाचार हुन्छ, जब नै उहाँले हात फैलाउँछ। आज तपाईँले देख्नुभयो उहाँ दिदीको अवस्था कस्तो छ भनेर है। र त्यसैले सम्पूर्णलाई म फेरि एकपल्ट आग्रह गर्दछु, तपाईँले सम्पूर्णले अलिकति भए पनि सहयोग गरिदिनुहोस्।